여러분 안녕하세요। 반갑습니다। नमस्कार। आज चाहिँ म तपाईँहरूलाई कोरियन व्याकरण जुन हाम्रो चाहिँ कुनै पनि दुईवटा काममध्ये एउटा काम हामीले चुज गरेर गर्नु पर्दाखेरि चाहिँ कुन ग्रामर प्रयोग गर्छौँ अथवा कोरियन भाषामा यो अथवा त्यो भन्दाखेरि हामी यो गर्छु अथवा यो गर्छु भन्दाखेरि चाहिँ हामीले दुई मध्ये एकको कुरा गर्दा चाहिँ कुन ग्रामर प्रयोग गर्ने, के जोड्यो के लगायो भने चाहिँ त्यो दुइटै गर्छु भन्नलाई एउटै सेन्टेन्समा हामीले जोड्न सक्छौँ। जस्तो भात खान्छु अथवा पाउरोटी खान्छु, भनौँ न बजार जान्छु अथवा साथी भेट्न जान्छु, यस्तो दुई मध्ये एउटा कुरा त्यो बिचमा जुन हामीले जान्छु अथवा जुन हामीले जोडेको छौँ अथवा त्यो दुई मध्ये एक जुन गर्छौँ भनेर हामीले त्यो सेन्टेन्समा भनेको छौँ त्यसलाई चाहिँ हामीले कुन ग्रामर प्रयोग गर्ने त? हाम्रो नेपालीमा चाहिँ अथवाले जनाउँछ भने यसमा चाहिँ केले जनाउँछ त्यो विषयमा हामी हेरौँ। अनि अर्को कुनै पनि हाम्रो नेपालीमा विशेषण कोरियनमा चाहिँ हामी 형용사 भन्छौँ। त्यो 형용사 विशेषणमा पनि यसले प्रयोग गर्छ। जस्तो दुखी हुँदा अथवा चोट लाग्दा, पिरो हुँदा अथवा नुनिलो बढी हुँदा, भनौँ न अर्को गाह्रो हुँदा सजिलो हुँदा, यस्तो हाम्रो विशेषणमा पनि हामीले यो लगाएर दुई मध्ये एउटाको हामी कुरा गर्न सक्छौँ है त। आउनुहोस् हामी आज त्यही विषयमा कुरा गरौँ अलिकति है त। आजको हाम्रो टपिक के छ भन्दा 동사 형용사 प्लस प्लस भन्दा पनि यो जोडेर चाहिँ प्लस नै भयो, 형용사 प्लस गना। गनाले चाहिँ के जनाउँछ भन्दा अथवा, अथवा भन्दा एकदम सजिलो बुझिन्छ है। अथवाले नै नेपाली वर्ड चाहिँ राम्रो दिन्छ जस्तो लाग्छ मलाई। यसमा सेन्टेन्समा हेर्दा पनि यसको अर्थ त्यही नै दिन्छ। 동사 형용사को पछाडि गना। अब हाम्रो तपाईँको थोङ्सामा त फाचिम हुन्छ, 형용사मा पनि फाचिम हुन्छ, कोहीमा फाचिम हुन्छ कोहीमा हुँदैन। अब यसमा हामीले फाचिम हुँदाखेरि गना लगाउने, फाचिम नहुँदा नि गना लगाउने कि अर्को कुनै छ त? त्यो चाहिँ कुनै पनि छैन ल। यसमा चाहिँ फाचिम फाचिम साङ्वन अप्सयो भनेको फाचिम होस् नहोस् सिधै गना। जस्तो मक्ता, जस्तो मक्ता, मक्ताको के छ? तल फाचिम छ। मक्कना खाने अथवा खान्छु अथवा फोदा, फोदाको फाचिम छैन, फोगना, यसरी भन्न खोजेको है त। फाचिमसँग फन्गे अप्सयो। अनि अर्को हाम्रो यसमा फ्युचर टेन्समा हामी यसलाई गेटमा प्रयोग गर्न मिल्दैन, गेकना हुँदैन है, यो हुँदैन। हामीले फ्युचर टेन्समा सेन्टेन्स बनाउँदा उल्कयो हामी यसरी बनाउँछौँ सेन्टेन्स बनाउँदा फ्युचर टेन्समा। यो चाहिँ तपाईँहरूलाई म सेन्टेन्स बनाएर देखाउँछु। अब जस्तो नर्मल हामी थोङ्सामा एउटा सेन्टेन्स बनाएर हेरौँ। जस्तो म बिहान चाहिँ मलाई कसैले सोध्यो त बिहान ड्युटी आउँदा के खाएर आउँछस् भन्दा म चाहिँ भात खान्छु अथवा पाउरोटी खान्छु, दुई मध्ये खान्छु खान चाहिँ, त्यो भनेर म उसलाई उत्तर दिन्छु। अब त्यसमा हामी कसरी सेन्टेन्स बनाउने भन्दा छनुन आछिमे फाबुल भात, छनुन आछिमे म चाहिँ बिहान भात, फाबुल मक्कना भात खान्छु अथवा पाङ्गुल मगयो भनेको के हो भन्दा म चाहिँ बिहानमा भात खान्छु अथवा पाउरोटी खान्छु। म चाहिँ बिहानमा भात अथवा पाउरोटी खान्छु। खाना चाहिँ खान्छु, दुई मध्ये एक खान्छु, फाबुल मक्कना पाङ्गुल मकयो दुई मध्ये एक खान्छु। जस्तो अर्को कुनै यसमा फाचिम छ, फाचिम नभएको हेरौँ। म चाहिँ आइतबार बजार जान्छु अथवा घुम्न जान्छु। म आइतबार अथवा हामी बिदाको दिन भनौँ न, हामीलाई बिदाको बार आइतबारै हो। म आइतबार बजार अथवा साथी भेट्न जान्छु भनौँ न त ल। 저는 일요일에 시장에 가거나 म चाहिँ आइतबार बजारमा जाने अथवा जान्छु अथवा 친구를 만나요। म चाहिँ आइतबार बजार जान्छु अथवा साथीलाई भेट्छु। भेट्छु मात्रै भन्दा पनि भयो, भेट्न जान्छु भन्दा पनि भयो, जे भन्दा पनि हो। भेट्न जान्छु भन्दाखेरि त्यो फ्युचर टेन्स जस्तो पनि देखिन्छ, भेट्न जान्छु त्यो प्रेजेन्ट पनि हो है त। म आइतबार बजार अथवा साथी भेट्न जान्छु। त्यो कसैले सोद्धाखेरि तिमी आइतबार के गर्छौ भन्दा मैले यसलाई उत्तर दिएको भनेर बुझ्दाखेरि अझ राम्रो हुन्छ है त। तपाईँहरूलाई मैले फाचिम भएको र नभएको दुईटामा देखाएँ, खादा मक्ता। अब हामी यो एउटा गेत र उल्कयो हेरौँ है। जस्तो गेतको एउटा म नमिल्ने तपाईँलाई सेन्टेन्स बनाइदिन्छु। जस्तो भनौँ न, भोलि नेइल आछिमे छिबे घर जानेछु अथवा बजार जानेछु। छिबे खागना, छिबे खागेकना, फ्युचर टेन्समा जानु पर्यो नि त, खागेकना सिजाङ खायो। नेइल आछिमे छिबे खागेकना सिजाङे खायो अथवा खालकयो, यसरी भयो। नेइल आछिमे छिबे खागेकना सिजाङे खायो, यो चाहिँ के हो त? गलत हो। गेटमा हामीले गना युज गर्न मिल्दैन। अब हामीले यसलाई राइट सेन्टेन्स बनाउँदा के हुन्छ भन्दा नेइल आछिमे छिबे खागना सिजाङे खालकयो। यसले चाहिँ हाम्रो उल्कयो लगाएर फ्युचर टेन्समा लग्यो भनेको खादामा नै फ्युचर टेन्स जोड्नु परेन, खागेकना भन्नु परेन। खागेकना भन्यो भने गलत भयो, जान्छु अथवा भन्न मिलेन, जानेछु अथवा नेइल आचिमे छिबे खागना सिजाङे खालकयो, यसरी चाहिँ हाम्रो सेन्टेन्स बन्छ। हामी अर्को एक दुईवटा हेरौँ। जस्तो म चाहिँ बिरामी हुँदा अथवा चोटपटक लाग्दा आमालाई सम्झिन्छु, साथीलाई सम्झिन्छु, त्यस्तो विषयमा चाहिँ के हामी एउटा सेन्टेन्स बनाएर हेरौँ है त। जस्तो हामी 형용사मा बनाऊँ ल। अब 형용사मा विशेषणमा 형용사 भनेको के हो? दुख्नु, आफुदा भनेको दुख्नु। 형용सालाई म हाम्रो ब्लू मार्करले गर्छु ल। आफुगना थाछिल्ते, थाछिल्ते अम्मा 생각이 나요। यसले के भन्नु खोज्यो भन्दा दुख्ने बिरामी हुँदा अथवा चोटपटक लाग्दा म चाहिँ आमालाई बढी सम्झिन्छु अथवा आमाको याद आउँछ भन्न खोजेको। बिरामी हुँदा वा यसलाई चाहिँ हामीले वा पनि भन्न मिल्यो। ल, वा बिरामी हुँदा वा चोटपटक लाग्दा। आमाको याद आउँछ, नर्मल हो नि यो त हैन। यसरी बनाउन सकिने भयो। अथवा आफू गर्न थाचिल्थे फेङ्गोने खायो अथवा यागुके खायो। अब भनौँ न जस्तो बिरामी हुँदा फार्मेसी जान्छु अथवा हस्पिटल जान्छु भन्न पनि मिल्यो। जस्तो आफुल्ते यागुके खागना फार्मेसी जान्छु अथवा जानेछु, जान्छु अथवा यागुके खागना फेङ्गोने खायो। यसले चाहिँ के भन्नु खोजेको भनेको बिरामी हुँदा फार्मेसी अथवा हस्पिटल जान्छु भन्नु खोजेको। ल, हाम्रो यो गनाको चाहिँ 형용사 र 동사मा यति नै हो प्रयोगको तरिका। फ्युचर टेन्समा गेटमा चाहिँ गना लगाउन मिलेन। फ्युचर टेन्समा युज गर्दा भिएसटीमा जोडेर लास्टमा चाहिँ हामीले उल्कयो लगायौँ भने हाम्रो फ्युचर टेन्समा प्रयोग गर्न सकिने भइयो। यसमा चाहिँ फाचिमसँग कुनै पनि सरोकार छैन। तपाईँहरूले यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ है त। मक्ता मक्कना, फोदा फोगना, खादा खागना, सिप्ता सिप्कना, सिप्ता चपाउनु, अथवा भनौँ न छामगुदा छामगुगना, कुनै कुराहरू कस्नु, त्यस्तो कुरालाई चाहिँ बन्द गर्नु, त्यस्तो कुरालाई चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। लेख्नु, सुदा सुगना होइन, यस्तो, अनि तपाईँको छक्ता छक्कना, यसरी बनाउन सकिने भयो। तपाईँहरू सेन्टेन्स बनाएर प्र्याक्टिस गर्नु, प्र्याक्टिस गरेपछि हुने कुरा हो, जानिन्छ। आजको क्लासमा चाहिँ मैले तपाईँहरूलाई यही भिएसटी 형용사 गना त्यसको विषयमा रहेर पढाएँ। अब अर्को क्लासमा फेरि म नयाँ ग्रामर लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कोरियन भाषा पढ्दै गर्नुहोस्। यस्तै इम्पोर्टेन्ट ग्रामरहरू, यसको यस्तै राम्रा राम्रा सेन्टेन्सहरू बनाउन सिक्नको लागि यो भिडियो हेर्नुहोस् र मेरो अरू भिडियोहरू पनि हेर्नुहोस्। भिडियो यहाँसम्म आजसम्म कस्तो लागिरहेको छ, सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। पढाइलाई निरन्तरता दिँदै मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। हस् त, धन्यवाद। 감사합니다।